छरछिमेकी सबैजनाले लुकाएका रहेछन्। अनि लुकाउँदाखेरि कसैले पनि मलाई भनेन कि बिहे गरेछ भनेर। त्यसपछि हजुरआमाले जाऊ बाबासँग सुत्न, भोलि बाबा इन्डिया गइहाल्नुहुन्छ भनेर पठाउनु भयो। अनि त्यसपछि फेरि म सुत्न जाँदाखेरि बाबाले मलाई नराम्रो तरिकाले छुनुभयो। आफ्नो जन्म दिने बाउले नि यस्तो नराम्रो कार्य गर्छ भनेपछि त्यसले त अन्याय गरेको, अन्यायभन्दा नि महा अन्याय गरेको छ। यस्तो अपराधीले त सजाय भोग्न पर्छ। आमाभन्दा पनि दुनियाँ संसारमा चेलीहरू अपराधीहरूको फेदमा नपरुन् भनेर एउटा आवाज उठाउन गइरहेको छु। किनकि एउटा बच्चा नाबालक बच्चामाथि यस्तो बाउले त मेरो बाबाले कोलपुरमा घर बनाएर मलाई बसाउनुहुन्छ अरे, मलाई सधैँ जिन्दगीभरि पाल्नुहुन्छ अरे। 18 वर्ष भएपछि मैले बिहे गरेर राख्ने हो तँलाई, मैले बिहे गर्छु। 18 वर्ष हुने बित्तिकै घर परिवारले तँलाई बिहे गराउँछ अथवा कोही केटा हेर्न आउँछ भने मलाई भन्नु, म आएर तँलाई बिहे गरिहाल्छु तुरुन्तै। बाबुले छोरीमाथि गर्ने अपराध यस्तो त, बाबुले छोरीमा यस्तो अपराध कोही कसैमा पनि हुँदैन, गर्ने भन्दा त सोच्नै नसक्ने घटना हो। उसै पनि बाउ छोरीको पवित्र साइनो पवित्र रिस्तामा कसैले डाउट गर्दैन।
छैन।
यो के हो त भन्दाखेरिमा होइन।
घरमा आइसकेपछि न श्रीमा न छोरीलाई न परिवारबाट राम्रो रेस्पोन्स पाउनुभयो तपाईँले, होइन? तपाईँ खासमा ती कुराहरूलाई हेर्ने हो भने त साँच्चीकै त्यहाँ हामीले व्यक्तिगत रूपमा पनि हेर्न नसकिने बाबा छोरीको यस्तो सम्बन्ध पनि होला र भन्ने खालका ती कुराकानी छन्। तपाईँलाई चाहिएको चाहिँ अब तपाईँ श्रीमानबाट छुटेर गइसकेको मान्छे
सूचना, सञ्चार अनि मनोरञ्जनको लागि मेट्रो नेपाल।
बाबा छोरीको अवैध सम्बन्ध भनौँ अथवा बाबाले करनी गरेको छोरीलाई करनी गरेको भनौँ, एकजना आमा जसलाई बाबा छोरीको यो अवैध सम्बन्ध र यो अनैतिक सम्बन्ध जसरी थाहा हुन्छ र अहिले भारतबाट मेरी छोरी करनी परेकी हुन् अथवा बाबा छोरीको बीच यो अवैध यो अनैतिक सम्बन्ध कसरी भयो, आफूसँग प्रमाणहरू आधारहरू उपलब्ध भइसकेपछि यो खास कुरा के हो, यो करनी हो भने छोरीलाई न्याय दिनुपर्छ अथवा करनी होइन भने यो दुईजनाले के गरे भनेर एकजना चेली हाम्रो सम्पर्कमा आए पश्चात हामी यहाँ पुगेर उहाँको कुराकानी राखिरहेका छौँ। नमस्कार,
नमस्ते, म तारा परियार।
तपाईँको नाम चाहिँ तारा परियार।
तारा परियार। हजुर।
कति वर्षको हुनुभयो?
33।
तपाईँको श्रीमानको नाम चाहिँ के?
नरेन्द्र परियार।
नरेन्द्र परियार। कति वर्ष पहिले बिहे गर्नुभएको थियो तपाईँले? आजभन्दा
16 वर्ष।
16 वर्ष पहिला। तपाईँले 16 वर्ष पहिला बिहे गर्दा कति समयसँगै बस्नुभयो र कति समयपछि तपाईँले छोरीलाई जन्म दिनुभयो र तपाईँको छोरी अहिले कति वर्षको भयो?
सँगै त हामी त्यति खासै भएन, 6 महिनासँगै भएको। 6 महिनासँगै हुने बित्तिकै ऊ चाहिँ इन्डिया गयो। इन्डिया गएदेखि थाहै भएन, ऊ घर आएन धेरै समयसम्म। अनि म नि एकपटक इन्डिया गएको उसँग। अनि त्यसपछि त्यस्तै नराम्रो इन्डियामा भएको कारणले फेरि घरमा आएँ। अनि त्यसपछि उसले मलाई हेरविचार देखरेख नगर्ने, वास्ता नगर्ने, अनि आफ्नो यो श्रीमान हो भनेर श्रीमानको दायित्व लिभाएन मप्रति, त्यही हो।
नराम्रो भन्नाले इन्डिया गइसकेपछि तपाईँले हिंसा हजुर हजुर, के कारणले त्यति बेला घर झगडा भइरहेको थियो भन्न खोज्नु भयो?
त्यसपछि हजुर, त्यसपछि घरमा आउँदाखेरिमा त्यसपछि 2 वर्षपछि मेरो बच्चा जन्मेको, 2 वर्षपछि 3-4 वर्षसम्म मसँग थियो।
हजुर।
अनि त्यसपछि बाजे बज्यैले चाहिँ म माइत बसेँ, घरमा बस्नु नसकेर। अनि माइत बस्दा चाहिँ अनि बाजे
तपाईँको श्रीमानले त अहिले त अर्को बिहे गरेर इन्डियाको दिल्लीमा बसिरहनु भएको छ, त्यति बेला नै हो?
हजुर त्यति बेलै नै हो जब हजुर मेरो बच्चा नै थिएन त्यति बेला नै बिहे गरेर लुकाएका रहेछन्, घर परिवार छरछिमेकी सबैजनाले लुकाएका रहेछन्। अनि लुकाउँदाखेरि कसैले पनि मलाई भनेन कि बिहे गरेछ भनेर। अनि होइन भनेर भने।
तपाईँको छोरी जन्मेपछि
हजुर, मेरो छोरी 2, 4, 6 महिनाको हुँदाखेरि उसको पनि बच्चा जन्मिसकेको थियो, 2 महिना जति भएको थियो, मलाई थाहा थिएन।
त्यतिन्जेलसम्म तपाईँले थाहा पाउनु भएन। तपाईँले घरमा राम्रो नभएपछि माइतीमा गएर बस्नुभयो, उहाँले बिहे गरेर पनि बच्चा जन्माइसक्नु भएको थियो, तपाईँलाई थाहा भएन।
हजुर हजुर
त्यसपछि तपाईँहरू सल्लाहसँग टाढिने निदो गर्नुभयो, अर्थात् तपाईँ श्रीमानले अर्को बिहे गरिसकेपछि तपाईँ आफै टाढा हुनुभयो, छोरीलाई घरमा छोड्नुभयो।
हजुर, त्यही हो। घरमा छोरी गएन, मसँगै थिएँ, यिनीहरू घर लिएर आएका हुन्।
छोरी कति वर्षको भएन अहिले?
छोरी अहिले 14 भएर 15तिर लागेको छ यो महिनादेखि।
यो अलिकति सेन्सिटिभ कुरा भएको कारणले छोरीको नाम चाहिँ नखोलौँ। अहिले जुन सानो छोरी हुँदाखेरि त्यो घरमा जति बेला तपाईँ बिहे गरेर त्यो घरमा छोरीलाई छोडेर तपाईँ बाध्यताले बाहिर माइतीमा बस्नुभयो, त्यहीँ छोडेकी ती सानो छोरीलाई त्यहाँ छोडेकी छोरी अहिले 14-15 वर्षको पुगिन्, तर बाबा र छोरीको अवैध सम्बन्ध भन्ने कुरा त हामीले मुखले भन्दा पनि तपाईँसँग प्रमाणहरू पनि पुगे, होइन?
हजुर,
सत्य हो यो?
अब सत्य त भनौँ, प्रमाण त छ, प्रमाण शुद्ध बोलेको, अब त्यो नदेखेर सुनेको भरमा बोलेको त होइन, पहिला सुनेकै भरमा होइन होला भनेर कुरा खुलेस गर्न सकिएन।
ए भन्नाले तपाईँसँग प्रमाण भेटाउनुभन्दा पहिला पनि यो कुरा निस्केको थियो।
प्रमाण भेटाउँदा पहिला नि सुनेको मात्र, जब तक मैले प्रमाण छैन त कसरी बोल्न सक्छु। अब मसँगै पनि थिइनँ, टाढा हुनाको कारणले मैले हो भनेर औँला ठहराउन पनि सकिनँ। जब प्रमाण पाएँ अनि त्यसपछि मैले रहेछ सत्य भनेर नानीलाई सोद्धाखेरि पनि उसले मलाई सबै कुरा यथार्थ भनिसक्यो, यस्तो हो भनेर। अनि घर परिवारलेदेखि नै मलाई थाहा भएको सुरुमा, जबसम्म मसँग प्रमाण थिएन उहाँहरूले भन्नुभयो यो कुरा यस्तो हो, त्यहाँदेखि टाढा बनाएर आफूसँग राख भन्ने कुरा गर्नुभयो। मैले मसँग राखेँ 2-4 दिन, उहाँबाट फेरि इन्डियामा राख्दाखेरि इन्डियाबाट फेरि मैले यहाँ नेपाल ल्याएँ। मसँगै मेरो माइती घरमा 2-4 दिन बस्यो नानी। अनि घर परिवारले हामी जिम्मा लिन्छौँ, जसरी हुन्छ त्यो अपराधीलाई हामीले पक्रेर हामीले त्यसलाई सजाय दिलाउँछौँ भनेर उसले चाहिँ घर मेरो मदेखिबाट घर परिवारले आफ्नो घरमा ल्याए। तर यत्रोका दिनसम्म पनि केही वास्ता गरेन उनीहरूले कि त्यसलाई समात्ने यस्तो गर्ने भन्ने कुनै केही भएन।
तपाईँको पूर्व श्रीमानलाई
हजुर। अनि उनीहरूले चाहिँ सबै यो सबै अब छोप्न खोजे, वास्तै नै गरेन यतिका दिनसम्म। फेरि मैले प्रमाण भेटाएँ, प्रमाण भेटाउँदाखेरि यस्तो रहेछ, अनि किन त यिनीहरूले यत्रो कुराहरू लुकाउन खोजिरहेछन् त भनेर म यहाँ आउँदाखेरि यिनीहरू भन्छ, कसैले केही भन्छ, छैन हामीलाई थाहा भएन। पहिला यिनीहरूदेखि मैले थाहा पाएँ, मलाई थाहै पनि थिएन। यिनीहरूदेखि थाहा पाउँदा मैले यस्तो हो भनेर भन्दाखेरि अँ हो भन्ने कुरा गरेँ। अहिले यिनीहरूलाई सोद्धाखेरि मलाई थाहा छैन, यसलाई मात्र थाहा छ भनिराखेका छन्।
अरू अरूको टाउको टाउकोमा हाल चलिरहेछ।
प्रमाण सोद्धा पनि हजुर हजुर
अलिकति ताराजी पहिलाको कुरा भनिदिनुहोस्। तपाईँले सानै हुँदाखेरि तपाईँको श्रीमानले अर्को बिहे गरेर इन्डियातिर बस्न थाल्नुभयो, अनि त्यसपछि तपाईँ माइतीमा बस्दापछि तपाईँ उता उतैबाट तपाईँ पनि अर्को बिहे गर्नुभयो हो।
हजुर हजुर हजुर
अनि छोरीलाई त्यही घरमा छोडिसकेपछि बाउले नै आफ्नै छोरीमाथि अवैध सम्बन्ध राख्न थाल्नुभयो।
हजुर।
त्यो कुरा कसरी थाहा पाउनुभयो? परिवारलाई थाहा रहेछ भन्नुभयो। यो पहिला यो अहिले जुन तपाईँसँग प्रमाण आएको त 4-5 महिना कति भन्नुभयो, योभन्दा पहिला चाहिँ अब यो त तपाईँको लामो कुरा चलेको रहेछ, पहिलाको कुरा चाहिँ भन्नुहोस्।
प्रमाण भेटाएको त मैले हजुर पहिलाको त घर परिवारले भनेको मात्र मैले सुनेँ। अनि त्यसपछि प्रमाण भेटाएको मैले 15-20 दिन जति, लगभग 15 दिन जति भयो होला। त्यसपछि पहिला त यिनीहरूले मलाई भन्ने मात्र गरे, यस्तो हो, सम्बन्ध राम्रो छैन, बोलचाली पनि राम्रो त्यस्तो छैन, अनि यताउति भन्ने कुराहरू गर्नुभयो।
दुई बाउ छोरीको
हजुर, पहिला बोल्थेनन् अनि वास्ता गर्थेन, अहिले फेरि धेरै नजिक भएछ, 1-2 महिना जति भयो। अनि सम्बन्ध खासै राम्रो जस्तो देखिन्न, बाउछोरीको सम्बन्ध जस्तो देखिँदैन, डाउट लाग्छ भनेर उसको अङ्कलले मलाई भन्नुभयो। त्यसपछि प्रमाण छैन, अब बोलचालीको ढङ्गले मात्रै अब हामीले हो नै भन्न सक्दैनौँ।
बाउ छोरीको सम्बन्धलाई नराम्रो बनाउनु पनि त भएन नि त।
हजुर, त्यही भन्नुभयो उहाँले। त्यसपछि ल ठिक छ त, प्रमाण छैन भनेपछि अब बाउछोरीलाई पनि गलत भन्दा पनि भएन भनेर हामीले त्यो सोच्यौँ।
भएन।
त्यो सोच्दाखेरि पछि प्रमाण मैले त्यसैको मोबाइलमा फोटो देखेँ बाउछोरीको नराम्रो।
त्यो छोरीको मोबाइलमा
हजुर, उसको मोबाइलमा मैले फोटो देख्दाखेरिमा यो के हो त भनेर नानीलाई भन्दाखेरि उसले खालि रुने मात्रै गर्यो। अनि उसको बाउलाई चाहिँ मैले होइन म गलत भनेर भनेको थिएँ, आखिर यस्तो फोटो छ भनेर उसलाई फोटो मैले देखाउँदाखेरिमा
पहिला कुरा गर्दाखेरि बाउ छोरीले नै होइन भन्नुभएको थियो तपाईँलाई, पछि भेटाइसकेपछि छोरी रुन थाल्नुभयो, श्रीमानले के भन्नुभयो?
हजुर दुवैले होइन। हजुर, अनि उसलाई चाहिँ मैले यस्तो देखेँ फोटो, आखिर सत्य रहेछ भनेर मैले भन्दाखेरि उसले चाहिँ पहिला झुट बोलेर मैले हुँदै होइन, यस्तो मैले कहाँ गर्न सक्छु, मेरो जन्म दिएको छोरी हो, म गलत गर्दिनँ, मलाई घरको परिवारले मलाई मेरो उसले त भनेको मसँग कि मेरो भाइले मेरो सम्पत्ति हक काट्नको लागि मलाई अलग पारिराखेको छ, पहिल्यैदेखि म माथि यो यस्तो मेरो सम्पत्तिको दाउट गरेको थियो मेरो भाइले, अहिले चाहिँ म मेरो छोरी सम्हाल्छु, मेरो घर परिवार सम्हाल्छु, त्यही कारण मैले उसलाई कुनै केही पनि दिन नसक्नुको कारणले मेरो भाइले म माथि मेरो जग्गा सम्पत्ति फुट्नको लागि यस्तो गरिराखेको छ भन्ने कुराहरू गरे।
ए यो आरोप लगाइरहेछ भन्ने भयो।
हजुर, आफ्नो भाइलाई भनेको उसले।
तपाईँले त्यो प्रमाण पठाइसकेपछि के भन्नु भएन उहाँले त्यसपछि?
पछि त्यो भनिसकेपछि अनि मैले अब घर परिवारको कुरो हो, म त अब टाढा छु, तिनीहरूको घरमा त सम्बन्ध छैन, अब यिनीहरूको घर परिवारको कुरा मैले बोल्न छैन, त्यो कुरा मलाई थाहा छैन, तर कुरो बाउछोरीको आएको छ, यो के हो, घरको परिवारले त नराम्रो भन्दैन, आफ्नो घरको परिवारले घरको परिवारलाई कसैले नराम्रो कुरा त भन्दैन, उसै पनि बाउछोरीको पवित्र साइनो पवित्र रिस्तामा कसैले डाउट गर्दैन, यो के हो त भन्दाखेरि म होइन भनेर जित्यो।
छैन।
जुन दिन प्रमाण पाउलेस् त्यो दिन मलाई जे गर्दा पनि हुन्छ, तर प्रमाण बिना नबोल तैँले नि अर्काको सुनेको भरमा भन्ने कुराहरू गरे। त्यसै सत्य हो त भने। अनि म आफ्नो काममा थिएँ, नानी पनि मसँगै थियो त्यति बेलामा। नानीको मोबाइल हेर्दै जाँदाखेरिमा मोबाइलमा फोटो देखेँ बाउ छोरीको, अनि फोटो देख्दाखेरिमा मैले नानीलाई यो के हो त भनेर सोद्धा सामान्य फोटो थिएन, बाउ छोरी एकदमै ओपन भएको, अब त्यस्तै अब नराम्रो सम्बन्धै भएको त्यो फोटोहरू थियो मोबाइलमा।
बाउ छोरीको फोटो त सामान्य फोटो थियो अथवा कस्तो थियो?
अनि त्यो फोटो हेर्दाखेरिमा मैले सोधेँ नानीलाई यो के हो त भन्दा ऊ रुन थाली, मलाई बोल्न सकिने केही पनि, खालि रुने मात्र गर्यो। अनि त्यसपछि मैले उसलाई त्यो फोटो सेन्ड गरेर यो के हो त, प्रमाण भेटाइनिस् भनेर, प्रमाण छैन भनेथिस्, प्रमाण भेटाएँ। अब यो के हो त भन्दाखेरिमा त्यसले मलाई बचाइदे, मैले गलत गरेको हो, किनकि हजुर गलत गरेको हो, म गलत हो, मलाई जुन सजाय दिन्छस् तैँले आफैले दे, तर मैले गलत गरेँ भन्नेहरू कुराहरू गर्यो है।
स्वीकार्नुभयो।
त्यसपछि फेरि म त चुप लागेर बस्दिनँ, मैले प्रमाण भेटाएको छु, त यति गलत रहेछ, बाहिरको भए केही छैन, मलाई सम्बन्ध कुनै के पनि छैन, तर आफ्नो सक्क छोरी हो, छोरीमाथि यस्तो अपराध गर्न गलत हो, तर म आवाज उठाउँछु भनेर मैले त्यसपछि छोरी समातेर यहाँ आएको। यहाँ आउँदाखेरिमा घर परिवारले सबैले हामी जिम्मा लिन्छौँ, त्यो अपराधी हो, अपराधीलाई हामीले कारवाही गर्छौँ, हामी लिन्छौँ भनेर छोरी पनि लिएर घरमा आए।
तपाईँ प्रशासनसँग पुग्ने भन्दा नि परिवारसँग भेटघाट गर्नुभयो, परिवारले हामी जिम्मा लिन्छौँ, जे हुने कुरा भइहाल्यो भनेर तपाईँको पहिलाको परिवारले कुरा त्यस्तो गर्नुभयो।
हजुर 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 हजुर
तपाईँ छोरीलाई यहाँ छोडेर जानुभयो, तपाईँ दिल्ली बस्नुहुन्छ, छोरीलाई यहाँ छोडिदिएर जानुभयो।
हजुर हजुर
तपाईँ के आशले छोड्नुभयो छोरीमाथि त?
हजुर। उनीहरूले भनिराखे कि हामी गर्छौँ, उसलाई बोलाउँछौँ, हामी गर्छौँ। अब किनकि अब धेरै अब 8-10 वर्षदेखि टाढा म उनीहरू घरसँग कुनै सम्बन्ध छैन, म आफ्नो बाटो हिँडेको मान्छे, ऊ आफ्नो बाटो हिँडेको मान्छे, किनकि ऊ घर परिवारले हामीले गर्छौँ, हाम्रो घरको कुरा हो, हामीले गर्छौँ जसरी पनि, त्यो अपराधी नै हो, थाहा भइसक्यो, थाहा भएपछि हामी त्यो अपराधीलाई राख्दैनौँ, सजाय दिलाउँछौँ भनेर तिनीहरूले जिम्मा लगेर लगेका हुन्।
त्यसपछि गएर तपाईँ यहाँबाट फर्किनुभयो उता।
हजुर
अनि अहिले चाहिँ के कारणले आउनुभयो त? अब जस्तो कि न तपाईँको पूर्व श्रीमान आए, अर्थात् जसलाई आरोप लागेको छ ती व्यक्ति आए, न घर परिवारले राम्रो रिस्पोन्स दिएको छ, न त तपाईँको छोरीलाई अहिले घरमा भेटाउनु भएको छ।
हजुर।
खै तपाईँको छोरी, तपाईँको छोरीलाई भेटाउनु भयो त घरमा आएर अहिले?
म यही यिनीहरूले कुरो दबाउन खोज्दाखेरिमा किन यतिका दिनसम्म कुरो छुपाइराखेका छन् त, किन बोलेका छैनन् भनेर म वहाँबाट फर्केर आएर यिनीहरूसँग फेरि यो कुरो राख्न आउँदाखेरिमा घरमा छोरी पनि थिएन, यिनीहरू स्कुल गएको हो भनेर भने। त्यसपछि स्कुल बेलुकासम्म बस्दाखेरि स्कुल हिजो नै आएर हाफ छुट्टीमा कता गएको हामीलाई थाहा भएन। जब यो कुरा सुनेदेखि ऊ भागिसक्यो, हामीलाई कुनै थाहा छैन भन्नेहरू कुरा गरेछन् घर परिवारले। उसलाई पनि थाहा भएन खै के गरिराखेका छन् यिनीहरूसँग त, अब केही पनि भन्दैन घर परिवारले, छुपाउन खोजिरहेको छ यो कुरालाई, दबाऊँ भनेर घरै सहमतिमा उ गरौँ भनिराखेछ। अब त्यही हो।
अहिले तपाईँको यहाँ आएर पनि छोरीलाई पनि भेट्न पाउनु भएन तपाईँले।
हजुर
अनि ताराजी, सरासरी हेर्ने हो भने तपाईँको त्यो प्रमाणहरू, जुन प्रमाणहरू भनिरहनु भएको थियो, हामीले नर्मल तरिकाले हामीले पनि हेऱ्यौँ, त्यहाँ बाबा छोरीको सम्बन्ध भन्दा पनि एउटा प्रेमी प्रेमिकाको हुने सम्बन्ध जस्तो च्याटको कुराकानी छ।
हजुर
अनि फोटो पनि तपाईँले अघि भने जस्तै दुवैजनाको नग्न तस्बिर अथवा त्यो हेरि नसक्नु तस्बिर फ्यामिलीमा बसेर एउटा, अथवा यता तपाईँ आमा हुनुहुन्छ, आमाले हेर्न नसक्ने खालको तस्बिर छ।
हजुर
यति भइराख्दा उनीहरूको सम्बन्ध अवैध सम्बन्ध, उनीहरूको जुन त्यो सम्बन्ध थियो बाबु छोरीको नातामा त रहेनछ त नि। त्यो आखिर त्यो प्रमाणहरू हेर्दा
हजुर।
मान्छेलाई चाहिएको चाहिँ के छोरीमाथि यस्तो नहोस् भन्ने चाहना थियो कि, अथवा एउटा बाबुले मलाई बिचमै छोडेर साथ छोडेको त्यो श्रीमानलाई मेरै छोरी त्यसको पछि किन लाग्यो भन्ने तपाईँमाथि तपाईँको धारणा चाहिँ, अथवा तपाईँले के कारणले न्याय खोजिरहनु भएको छ अहिले?
मैले न्याय खोजेको एउटा बाबुले छोरीमाथि गर्ने अपराध यस्तो त बाबुले छोरीमा यस्तो अपराध कोही कसैमा पनि हुँदैन, गर्ने भन्दा त सोच्नै नसक्ने घटना हो। पहिला नि मैले त्यस्तै दुःख पाएको कारणले अब मेरो छोरीको पनि भविष्यमा खेलबाड गर्यो एउटा।
तपाईँले धोका पाउनु भएको थियो छोरीमाथि यस्तो।
हजुर, छोरीमाथि यस्तो गर्दा एउटा बाबुले गर्ने छोरी आफ्नो सन्तानमाथि गर्ने ऊ त होइन नि त, यो आफ्नो सन्तान जन्म दिएको सन्तान हो। बाउले त राम्रो स्तरमा राखौँ, राम्रो तरिकाले राखौँ, राम्रो विचार राखौँ छोरीप्रति भन्ने हुन्छ भनेपछि एउटा आफ्नो जन्म दिने बाउले नि यस्तो नराम्रो कार्य गर्छ भनेपछि त्यसले त अन्याय गरेको, अन्याय भन्दा नि महा अन्याय गरेको छ। यस्तो अपराधीले त सजाय भोग्न पर्छ। र एउटा नाबालक बच्चा हो, उसले कुनै शब्दहरू बोल्यो होला, कुनै आशंका देखायो होला, लोभ लालचहरू पार्यो होला, कुनै केही बोल्यो होला, त्यही भएर त्यो बच्चाले आफ्नो जालमा फसाएर त्यस्तो कार्य गरेकै हुनुपर्छ। पहिला सुरुमा एउटा बाबासँग कुनै पनि छोरीले राम्रो शब्दले बोल्दा पनि अड मान्छ, बोल्न गाह्रो मान्छ भनेपछि त्यस्तो कार्यमा त छोरी सहमति त पक्कै भएन होला। बाउको जालसाजी हुनपर्छ, बाउले नि फसाएर कुनै केही गरेर गरेको हुनुपर्छ, त्यस्तो अपराधीले सजाय पाउनुपर्छ र मेरो छोरीले न्याय हुनपर्छ भन्ने यही हो मेरो चाहना।
तपाईँ प्रहरी प्रशासनसँग पनि पुग्नुभयो,
हजुर, पुगेको।
अनि घरमा आउँदाखेरि छोरी भेट्नु भएन। तपाईँले अघि भन्यो हामीलाई अनौपचारिक रूपमा भनिरहनु भएको थियो कि मलाई आउँछ भन्ने थाहा पाइसकेपछि मेरो छोरीलाई चाहिँ घर परिवार मिलेर अन्तकता भगाए भनेर पनि भन्नुभयो, सत्य हो यो?
हजुर, अब म नि इन्डियाबाट सिधै यही घरमा आएको, त्यहाँ कहाँ छ छोरी भनेर सोध्नलाई म आउनुभन्दा अलिकति अगाडि लगभग आधी एक घन्टा अगाडि नै छोरीलाई उसको बाजेले नि लगेर कहाँ जान लागेको छरछिमेकीहरूले देख्नुभयो रहेछ। म पछि आएँ, उसले चाहिँ अघि 3-4 दिन भइसक्यो आज गएको नि, अत्तो पत्तो छैन।
तर आज तिन दिन बित्यो, के
सोद्धा पनि कहाँ छ भनेर भन्दैन, हामीलाई थाहा छैन भनेर भन्छ, न खोजेको छ न कुनै पत्तो गरेको छ। यिनीहरूले नि छुपाएको, यिनीहरू नै जाल छान्ती जस्तो लाग्छ, किनकि छुपाउने मान्छे हजुर यिनीहरूले लुकाउन यो उसलाई यो काण्डलाई छुपाऊँ ढाकछेप गरौँ भन्ने सोचमा छ, तर ढाकछेप हुन दिँदैन भनेर हुन दिनु हुँदैन भनेर आवाज उठाउनलाई एउटा आमा भएको नाताले, आमाभन्दा पनि दुनियाँ संसारमा चेलीहरू अपराधीहरूको फेदमा नपरुन् भनेर एउटा आवाज उठाउन गइरहेकी छु।
अझै लुकाउन खोजिरहेको जस्तो लाग्छ।
किनकि एउटा बच्चा नाबालक बच्चामाथि यस्तो बाउले त कुनै न कुनै केही आशंका देखाएर गरेको होला। त्यो जन्म दिने बाउले, बाउभन्दा पनि अन्य अरू कोही चेलीबेटी पनि यसरी नबिग्रिउन्, नहुन्, नदबुन्, कसैको जालमा नफसिन्, कसैको अन्यायमा नचेपुन् भनेर सबै आमाहरूले आवाज उठाएर बोल्नुपर्छ आफ्नो बच्चाको लागि, आफ्नो चेली छोरीको लागि भनेर। त्यही हो मेरो भन्ने चाहना।
अब जस्तो कि ताराजी, अन्तिममा तपाईँ यहाँ नेपाल आइसकेपछि तपाईँ त्यो पहिलाको घरमा पनि पुग्नुभयो, त्यहाँ गएर छोरी कहाँ छिन्, छोरीलाई सोधपुछ गरौँ भनेर तपाईँ त्यहाँ पुग्नुभयो। अनि प्रहरी प्रशासनसँग पनि पुग्नुभयो कि मेरी छोरीमाथि करनी भयो, मेरी छोरी घरमा सम्पर्कविहीन छिन् र परिवारलाई भन्दा थाहा छैन भन्छन् भनेर त्यहाँ खोजी पाऊ भनेर एउटा निवेदन दिनुभयो र करनी भयो भनेर तपाईँको पूर्व श्रीमानमाथि जाहेरी दिन खोज्दा जाहेरी लिन मानिएन, तपाईँ आफै खोजेर ल्याउनुहोस्, हामी कारबाही गर्छौँ प्रहरी प्रशासनमा भन्यो भन्नुभयो।
हजुर,
खासमा भएको के हो?
प्रहरी प्रशासनमा जाँदा त्यहाँ भनिराखेको छ कि प्रहरीले जब पीडित मान्छे छैन हामी उजुरी कसरी लगाऊँ, मैले यो फोटो पनि लगेर देखाएँ यस्तो हो भनेर भनिराखेको छु। अब लुकेछ छिपेछ कहाँ छ, कहाँ लुका छ, मैले कहाँ गएर खोज्ने, कहाँ गएर भेटाउनु। अब त्यही कारणले अब प्रहरीले पनि साथ सहयोग खै देला नदेला त थाहा भएन, देला जस्तो पनि लागेन। उहाँ गएर मैले भन्दाखेरिमा अब पीडित मान्छे भएपछि मात्र उजुर गरिन्छ, त्योभन्दा पहिला उजुर गरिँदैन भनेर भन्नुभयो प्रहरीका पनि।
जाँदा जाँदै तपाईँकी छोरीलाई बाबाले लालचमा फसाए अथवा कुनै धाक धम्की त्रासमा दिएर उनले करनी गरे होलान्, तर तपाईँकी छोरीले दिएका अभिव्यक्तिहरू, तपाईँकी छोरीले साथी सङ्गीसँग गरेका कुराकानीहरू, तपाईँकी छोरीले देखाएका एक्टिभिटिजहरूले हेर्ने हो भने हामीले पनि देख्न सक्छौँ कि यो कतै दोहोरो प्रेम अथवा कतै सहमतिमा हो भन्ने खालको कुरा पनि हामीले सुन्नमा पायौँ, देख्नमा कति सत्य हो भनिदिनुहोस् त।
यो सहमति भन्ने कुरा यस्तो पनि हुन्छ, त्यो त बच्चा हो एउटा, बाउमाथि गर्ने त्यो कार्य त छोरीले पक्कै सहमतिमा गरेको होइन होला पनि, किनकि सुरुमा त बाउकै जाल हुनपर्छ, बाउले नै फसाएको, बाउले नै कुनै केही लोभ लालच देखाएर कुनै केही भनेर त्यो गरेको हुनपर्छ। सँगसाथीहरूसँग पनि भन्दै थियो अरे मेरो बाबाले कोलपुरमा घर बनाएर मलाई बसाउनुहुन्छ अरे, मलाई सधैँ जिन्दगीभरि पाल्नुहुन्छ अरे, 18 वर्ष भएपछि मैले बिहे गरेर राख्ने हो तँलाई, मैले बिहे गर्छु, 18 वर्ष हुने बित्तिकै घर परिवारले तँलाई बिहे गराउँछ अथवा कोही केटा हेर्न आउँछ भने मलाई भन्नु, म आएर तँलाई बिहे गरिहाल्छु तुरुन्तै भनेर यो कुराहरू भनेको आफ्नो सँगसाथी सबैसँग भनेको रहेछ। मेरो बाबाले यस्तो भन्छ, मैले कहिल्यै खाना पकाएर खाँदिनँ, इन्डियामा भएको बेलामा 1 महिना बसेको ऊ आफ्नो बाबासँग बज्यूसँग गएर बिरामी भएको बेलामा बाबाले सधैँ मलाई पकाएर दिनुहुन्छ, सबै काम बाबाले गर्नुहुन्छ, मलाई केही पनि काम गर्न दिनुहुन्न, मलाई सधैँ यसरी नै राख्ने अरे।
छोरीले चाहिँ
अनि मेरो बाबाले मलाई त बिहे गरेर राख्ने भनिराख्नुभएको छ भनेर सँगसाथीसँग पनि यस्तै कुराहरू भनिराखेको थियो अरे। मैले नि सोद्धाखेरिमा उसलाई सोधेँ के भएको, बाबाले चाहिँ तँलाई के भनेको पहिला भनेर मैले त्यो जब प्रमाण पाएँ तब मैले हजुर मैले उसलाई सोद्धाखेरिमा मलाई नि भनिराखेको थियो बाबाले आउनु यहाँ इन्डियाबाट आइसकेपछि अब घर जस्तै अब इन्डियामा जाँदाखेरिमा 2-4 दिन पहिला मलाई भन्नुभयो कि अब यस नराम्रो तरिकाले बोल्नुहुन्थ्यो, उहाँको बोलीचाली यता नराम्रो तरिकाले मसँग बोल्ने गर्नुहुन्थ्यो बाबाले, तिम्रो आँखा राम्रो छ, तिमी कति माया लाग्दी छेउ, तिमी साह्रै राम्री छेउ, तिमी धेरै राम्री भएर नबस, मलाई रिस लाग्छ, तिमीलाई कोही केटाले नजर लाउँछ, यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो बाबाले मलाई।
हजुर हजुर, द्वितीय आमा छोरीको कुरा के भएको थियो भन्नुहोस् त।
अनि हजुरआमाले जाऊ बाबासँग सुत्न, भोलि बाबा इन्डिया गइहाल्नुहुन्छ भनेर पठाउनु भयो। अनि त्यसपछि फेरि म सुत्न जाँदाखेरि बाबाले मलाई नराम्रो तरिकाले छुनुभयो, नराम्रो शब्दहरू बोल्नुभयो, बाबा यो गर्न हुँदैन भनेर म उठेर राति आउँदाखेरि बाहिर निस्के, अब घर परिवार सबैलाई थाहा भयो अरे। अब थाहा हुँदाखेरि किन बाहिर निस्किस् भनेर सबले यस्तो कुराहरू गर्दाखेरिमा अनि आफूलाई लाज लाग्यो। मैले यस्तो गर्नुभयो बाबाले भन्न सकिनँ, मलाई लाजको कारणले फेरि म बजेको उसमा बिस्तरमा गएर बसेको थिएँ। बाबाले हात समातेर भित्र लग्नुभयो, हिँडजाम सुत्न केही हुँदैन भनेर भन्नुभयो। अनि त्यसपछि दोबारा लग्दाखेरि यस्तो काम गर्नुभयो मसँग, भोलिपल्ट पनि त्यस्तै गर्नुभयो, 2-3 दिनपछि त्यस्तै गर्दाखेरिमा केही हुँदैन, तिमी र म बस्ने हो, तिमीलाई पाल्ने म हो, तिमीलाई हेर्ने म हो, अनि अरू कसैको कुरा नसुन भनेर भन्नुभयो भन्ने कुराहरू गरेको थियो मसँग।
नानीले चाहिँ
हजुर
तपाईँको श्रीमान त पहिले नै अर्की बिहे गरेर इन्डियातिर बस्नुहुन्थ्यो, घरमा आएको बेला उहाँले मात्र प्रयोग, घरमा बसेको छोरीलाई मात्र प्रयोग मात्रै गर्नुभयो तपाईँको श्रीमानले।
हजुर
तपाईँको पूर्व श्रीमानले छोरीमाथि त्यही करनी गर्नलाई इन्डियाबाट बारम्बार घर आएर त्यही मात्रै काम गर्ने गर्नुभयो उहाँले, अनैतिक क्रियाकलाप मात्रै गर्ने गर्नुभयो तपाईँले, तपाईँ छोरीले भनेअनुसार।
हजुर, उसले भनेको त त्यही हो मसँग।
अब जाँदा जाँदै हाम्रा दर्शकहरूले पनि, थुप्रै दर्शकहरूले देश विदेशबाट पनि हेरिरहनु भएको छ, उहाँहरूलाई लाग्न सक्ला कि तपाईँकै कुरा पनि अझ हामीले सोध्न र तपाईँले राख्न बिर्सेको कुरा पनि कतिपय होलान्, उहाँहरूले पनि बताउनुहुनेछ। यो हुने घटना नै होइन भन्ने खालको घटना पनि लाग्ला। यो कति समय पहिलादेखि रहेछ कि नानीमाथि यस्तो त्यस्तो कुदृष्टि राख्ने बाबाबाट यो पीडा खेप्न थालेको कति समय पहिलादेखि भयो भनेर नानीले बताए तपाईँलाई?
उसले भनेको त माघको 3-4 गते यस्तैतिर, 4-5 गते यस्तै, माघको 4-5 गते, हजुर यही 4-5 गतेतिरबाट हो माघको।
गत वर्षको
नानीले मलाई भनेको त्यहीदेखिबाट हो रे।
भन्नाले एक वर्ष पुगेर पनि यता भइसक्यो भने 15 यही माघबाट, ए यही माघबाट।
एक वर्ष नै यही माघदेखि, यही माघदेखि हो। पहिला त अब कुरा भइरहेको थियो फोनमा, नानीसँग पनि सोद्धाखेरिमा बोल्नुहुन्न बाबाले, कहिलेकाहीँ खर्च पठाउनुहुन्छ, अङ्कलहरूसँग हेरदेख गर्नुहुन्छ, त्यही हो भन्ने। आउँदाखेरि पनि अब उसको फुपूसँग पनि कहिल्यै कसो मात्रै वर्षमा एकपटक, 1-2 वर्षमा एकपटक कहिलेकाहीँ मात्रै त्यसरी आउने।
बाबा त सधैँ सँगै हुनुहुन्न थियो, इन्डियाबाट आउँदाखेरि त्यस्तो गर्ने।
अब
तर उनको धारणामा एउटा आमालाई धोका दिइसकेपछि पनि छोरीलाई त्यस्तो गर्ने हिम्मत चाहिँ कसरी राखे ती व्यक्तिले, भनिदिनुहोस् त? कसैले केही गर्न सक्दैन भन्ने हो?
खै पापी मान्छे, अपराधी मान्छे, अब कसैले मलाई अब केही पनि गर्न सक्दैन, त्यसमा एउटा ऊ भयो होला नि, कसैले मलाई यत्रो केही गर्दा पनि केही गर्न सकेन, म यस्तो मान्छे भनेर अब त्यसले खै कसरी हिक्मत राख्यो, के राख्यो त्यो त थाहा हुन सकेन। त्यसमा कसरी आँट आयो, आफ्नो एउटा छोरी जन्म दिएको छोरी, जुन छोरीलाई जन्म दियो त्यही छोरीलाई त्यस्तो गर्नलाई त्यसमा आँट कसरी आइपुग्यो त्यो मलाई थाहा हुन सकेन। छोरीलाई भनेको त अब छोरीले भन्छ यस्तो भनेर भन्नुभयो थियो, म घर बनाइदिएर कोलपुरमा बसाउँछु, तिमीलाई मसँग राख्छु, हजुर यस्तै यस्तै आशंसाहरू देखायो अरे।
धेरै आश्वासन देखाएर।
त्यही भएर अब नाबालक बच्चा नै भनौँ, उसको त बुद्धि नै पुगेको छैन। अब एउटा जन्म दिने बाउको हर दिनको करनी सहँदा उसले आवाज उठाउन पनि सकेन, उसले लोभ लालच केही देखायो होला भन्यो होला, अब त्यो भएको कारणले पनि उसले आवाज उठाउन सकेन होला।
अनि जस्तो कि तपाईँले त्यो जुन पीडक परिवार भनिएको छ अहिले, त्यो परिवारले भनिरहेको छ कि तपाईँको पुनर्मिलन हुँदै थियो, त्यो कारणले तपाईँहरूको पुनर्मिलन हुँदाहुँदै छोरी बिचमा आइसकेपछि यो सबै विवाद भएको हो, तपाईँले छोरीलाई प्रयोग गरेर परिवारलाई श्रीमानलाई फसाउन खोजिरहनु भएको छ भनिरहेछ नि यो जुन परिवारले, सत्य हो यो?
होइन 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 होइन, म उसँग कुनै केही पनि छैन।
तपाईँ पुनर्मिलन हुँदैछ, फेरि बिहे गर्दै हुनुहुन्छ तपाईँ?
ऊ आफ्नो बाटो हिँडेछ, म आफ्नो बाटो छु, उसको बाटोमा मलाई कुनै दखल दिनु छैन। त्यो त पहिला म माथि सौता हालेको बेला पनि मैले उसलाई आवाज उठाइन कि तैँले यो गर्न हुँदैन भनेर मैले आवाज उठाइन भने अहिले यत्रो वर्षपछि यस्तो भइसकेपछि आफ्नो छोरीमाथि यस्तो गरेको एउटा बाउ त्यो त अब अपराधी नै हो नि त। त्योप्रति त अब मेरो कुनै पनि केही छैन त्योप्रति। त्यो आफ्नो बाटो हिँडेको यत्रो वर्षदेखि म नि आफ्नो बाटो हिँडेको होइन होइन।
यस्तो यो चाहिँ सत्य होइन, यो जुन परिवारले भनिरहेछ आरोप तपाईँमाथि। दर्शक महानुभावहरू, तपाईँ समक्ष हामीले ताराजी जसले कुराकानी राख्नुभयो र जसरी भारतको दिल्लीबाट आफ्नो छोरीमाथि यस्तो कुरा कुदृष्टि कुचेष्टा गर्ने बाबाले देखाएको हरकत अथवा आफूमाथि धोका भइसकेपछि छोरीलाई पनि यस्तो पीडामा राख्ने बाबाको लागि कानुनी कटघराभित्र उभ्याउँछु भनेर जुन तरिकाले आउनुभएको छ, घरमा पुग्दा नपुग्दै जुन पीडक परिवार भनिएको छ अर्थात् उहाँको पूर्व श्रीमानको परिवार छ, उहाँहरूले जो उहाँकी छोरी 14 वर्षीय छोरी जसलाई घरबाट आउँदैछन् भन्ने थाहा पाइसकेपछि अथवा यो कुरा बाहिर अझै निस्किन्छ भन्ने थाहा पाइसकेपछि पीडित जुन परिवारले छोरीलाई बाहिर कतै लिएर अन्त कतै राखिसकेको भनेर उहाँले भन्नुभएको छ। र जसरी यो कुराकानी राखिराख्दा यो पीडक परिवार भनिएको पीडक परिवारसँग पनि कुराकानी गर्नेछौँ, उहाँ प्रशासनिक निकायसँग पनि पुग्नुभएको छ र यहाँ छोरीलाई अन्त लिएको हो या होइन अथवा यो करनी भएको हुनसक्छ या होइन इत्यादि कुराहरूको फलोअप रिपोर्ट तपाईँ समक्ष देखाउने नै छौँ। अन्तिममा हाम्रा दर्शकहरूको लागि यस्तो नहोस् भन्नको लागि र कानुनी रूपमा अगाडि उभिनको लागि मलाई पनि साथ सपोर्ट चाहिन्छ भन्नको लागि हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि एउटा आमा भएको नाताले संसारमा रहनुभएको सम्पूर्ण आमाहरूले आफ्नो चेलीको यस्तो पीडाहरू कोही कसैले नसहुन्, सबैले आवाज उठाउन आफ्नो चेलीको आफ्नो छोरीको यस्तो करनी गर्ने एउटा अपराधी मान्छे हो यो। आफ्नो बाउ मात्रै नभएर अन्य कोहीले पनि कोही कसै छोरी चेलीमा यस्तो अपराध गर्ने मान्छेहरूको लाई त आवाज उठाउनै पर्छ, उनीहरूलाई सजाय दिनै पर्छ भन्ने एउटा आमा भएको नाताले आवाज उठाउन गइरहेको छु। सबैले मलाई साथ सहयोग गरिदिनु होला। म मात्र नभएर सम्पूर्ण आमाप्रति पीडित हुनुभएको जति हुनुहुन्छ उहाँलाई सहयोग सपोर्ट जति हजुरहरूको हुन्छ गरिदिनु होला भन्ने यो मेरो।
दर्शक महानुभावहरू, आजको विशेष श्रृङ्खला आजलाई यति नै र अन्य फलोअप रिपोर्ट अथवा यहाँका वास्तविक दृश्यहरू तपाईँसमक्ष देखाउने जमर्को गर्ने नै छौँ। नमस्कार।